हाम्रो पूर्वीय दर्शनले 16 संस्कारको कुरा गरिरहेको छ। यो 16 संस्कारका कुरा चाहिँ पुंसवन भनेको व्यक्ति चाहिँ गर्भ रहेको, आमाको गर्भमा रहेको 5-6 महिनादेखिबाट चाहिँ अहिले त अमेरिकाको वैज्ञानिक केन्द्र नासाले पनि पुष्टि गरिसकेको छ कि तपाईँले गर्भवती भएको समयमा तपाईँले वैचारिक खुराक के दिनुहुन्छ बच्चालाई, बच्चा त्यस्तै भएर आउँछ। त्यो पुंसवन व्रतविधि जो छ हाम्रो छ नि, पुंसवन व्रतविधि भनेको गर्भमा रहँदाखेरि व्यक्ति आचार संहितामा रहेर आमा दुखी नभइकन प्रफुल्ल भएर पारिवारिक रूपमा पनि शान्त भएर चाहिँ बच्चा जन्माउनु भएको छ भने बच्चा राम्रो हुन्छ। त्यो संस्कारदेखि लिएर मृत्युसम्म चाहिँ हाम्रो संस्कार छ। त्यो संस्कारको मूलभूत उद्देश्य के भने व्यक्तिको व्यक्तित्व, उसले जीवनलाई राम्रोसँग बुझोस्, जगतमा राम्रोसँग कर्म गरोस् र परमात्मालाई बुझेर मुक्त होस् भन्ने नै यो तिनवटा कुरा, जीवन, जगत र परमात्मा, यो तिनवटा कुरालाई सहज रूपमा सहजीकृत गर्नका लागि चाहिँ हाम्रो संस्कारहरू बनेका छन् र संस्कारहरू त्यही अनुसार नै संस्कारित हुँदै जानुपर्छ भन्ने मेरो सबैलाई आग्रह छ।